केही पनि भएन, नेपालले केही पनि भोगेन भन्दै गर्दा हामीले न मधेसको पीडा बुझेको हुन्छ, न कर्णालीको घाउ बुझेको हुन्छ। नौजवानहरूलाई कम थाहा होला, तर यो मञ्चमा बस्ने प्रत्येकलाई थाहा छ। यो मञ्चमा बस्ने मात्र होइन, तल समात्नु पर्थ्यो। कहीँ न कहीँ हामीबाट त्रुटि भएको छ, कहीँ न कहीँबाट हामीबाट कमजोरी भएको छ, कहीँ न कहीँ राजनीति फोहोर भएको छ, कहीँ न कहीँ गठबन्धनको राजनीतिले नेपालको राजनीति, समग्र राजनीतिलाई दूषित बनाएको छ। त्यसैले नेपाली काँग्रेस एउटा सङ्कल्पका साथ यो फोहोर राजनीतिलाई हामी सफा गर्छौँ, यो प्रदूषित राजनीतिलाई हामी सफा गर्छौँ, एउटा प्रतिबद्धताका साथ आएका छौँ। 82 देखि 87 सम्मको 5 वर्ष, 82 देखि 87 सम्मको 5 वर्ष हामी देश र जनतालाई जम्मा एउटा आग्रह गरिरहेका छौँ। 82 देखि 87 सम्मको एउटा मौका, यो मौकालाई नेपालको इतिहासमा सबैभन्दा स्वर्णिम काल हामी बनाउँछौँ। एउटा सपना बोकेर आएका छौँ, एउटा सङ्कल्प बोकेर आएका छौँ। पेटमा भोक छ, आँखामा सपना छ, हामी उड्नका लागि तयार छौँ, तर हामीले जमिन छाडेका पनि छैनौँ। हामीलाई नेपालको यथार्थ थाहा छ, हामीलाई नेपालको शक्ति पनि थाहा छ, हामीलाई नेपालको सीमितता पनि थाहा छ। हामीलाई सम्हालेर लिएर जान्छौँ। नेपाललाई 5 वर्ष सुधार्छौँ, यसको अवस्था बदल्छौँ। हामीले एउटा सपनाका साथ आएका छौँ, सबै नागरिकहरूले पेटभरि खान पाउन्, कोही नागरिकले पनि औषधि उपचार गर्दै गर्दा 1 रुपियाँ पैसा पनि खल्तीबाट तिर्न नपरोस्। प्रत्येक युवाले पढ्दै गर्दा 1 रुपियाँ तिनको अभिभावकले बिल तिर्न नपरोस्। पढेको युवाले नेपालभित्रै काम पाउने अवस्था बनोस्। यो सपनाका आधारमा लक्ष्य निर्धारण गरेका छौँ, यो लक्ष्यका आधारमा कार्यक्रम बनाएका छौँ र एउटा सङ्कल्प लिएर अगाडि उभिएका छौँ। प्रतिज्ञापत्र सार्वजनिक गर्दै गर्दा मैले भनेको छु, 5 वर्षको समय मागेका छौँ, तर परीक्षा दिन 5 वर्षपछि आउँदैनौँ। प्रत्येक महिनाको पहिलो दिन फागुनमा चुनाव हुन्छ, चैतमा परिणाम आउँछ। वैशाख 1 गते नेपालको काङ्ग्रेसको नयाँ सरकारले देशवासीका नाममा उभिएर बोल्छ। बोल्दै गर्दा 5 वर्षको लक्ष्य राखेको हुन्छ, तर जम्मा 1 महिनाको कार्यक्रम भन्छ। फेरि जेठ 1 गते आउँछ, फेरि उभिन्छ, फेरि बोल्छ र भन्छ यो 1 महिनाभित्र मैले यी कामहरू गरेँ, अबको 1 महिनाभित्र म यो थप कामहरू गर्छु। यो 5 वर्ष हाम्रो योजना के हो, यसको बारेमा छलफल गरौँ भन्दै गर्दा बेलुका दुईजना भट्टीमा बसेर एकअर्कालाई गाली गरेको जस्तो, एउटाले एउटा कुरा भनेको छ, अर्कोले अर्को कुरा भनेको छ, मुद्दामा कुनै बहस छैन, मुद्दामा कुनै छलफल छैन। एक थरीले आयो, एक थरीलाई गाली गर्यो, अर्को थरी आयो, जम्मा एउटा कुरा भन्दै पुग्यो, यो देश अर्काले बिगारिदियो, म आउँछु, म सम्हाल्छु। हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहँदै गर्दा, त्यही माओवादीले मान्छे मारिरहेको बेलामा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेका र आज हाम्रो बिचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्, कम्तीमा म पत्याउँ। म तमाम खास गरिकन नेपाली काँग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, ठुलो कोलाहल छ अहिले, ठुलो हल्ला छ अहिले, खास गरिकन यो हल्ला सामाजिक सञ्जालमा छ, गाउँ गाउँ पुगेको छ, सहरमा मात्र होइन। म महिला दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, घरमा बसेर युट्युब हेर्दै गर्दा, फेसबुक हेर्दै गर्दा, बाहिर काम गर्नु गएको वैदेशिक रोजगारमा जानुभएको साथीहरूलाई आग्रह गर्छु, तपाईँहरू त्यहाँ बसेर नेपालका समाचार हेर्दै गर्दा, नेपालका समाचार भन्दै गर्दाखेरि तपाईँहरूले पीडा व्यक्त गर्नुभएको छ, म मान्छु। नेपालमा ठुलो सुधार भएको छैन, सुधार हुनुपर्छ भन्ने तपाईँको चाहनालाई म मान्छु। नेपाली काङ्ग्रेसले गर्नुपर्ने कतिपय कुराहरूमा चुकेको छ भन्ने कुरा मान्छु। नेपाली काङ्ग्रेस नयाँ ढङ्गले आओस् भन्ने तपाईँको चाहनालाई सम्मान गर्छु। ठुलो उद्योग एउटा निर्माण हुँदैछ, त्यो उद्योगबाट लाभ लिने कुरामा मलाई डर छ, फेरि सहरका केटाकेटीले मात्र लाभ लिने अवस्था बन्दैछ। किन बन्दैछ? त्यो उद्योगमा लाभ लिनका निम्ति हाम्रो केटाकेटीको विज्ञान, गणित, अङ्ग्रेजीको पढाइ एकदमै राम्रो हुनुपर्छ। विज्ञान, गणित र अङ्ग्रेजीको पढाइ राम्रो हुनका निम्ति विद्यालय जानुभन्दा पहिला आमाको गर्भ अवस्थामा रहँदै गर्दा आमाको गर्भ राम्रो हुनुपर्छ। त्यसपछि जन्मिएको बच्चाको पोषण राम्रो हुनुपर्छ। किन? बच्चा जन्मिसके पछाडि 5 वर्षको उमेर हुँदा नहुँदै त्यो बच्चाले 18 वर्ष पछाडि विज्ञान कति सिक्छ, गणित सिक्छ, कति सिक्छ भन्ने कुराको 80% निर्धारण त आमाको काखमा र 5 वर्षको हुँदा नहुँदै तय भइसकेको हुन्छ। बाँकी 20% मात्र विद्यालयले गर्छ। त्यसैले कर्णालीका युवाहरूले अबको 10 वर्ष पछाडि सूचना क्रान्तिको त्यो युगमा पुग्दै गर्दा काठमाडौँको युवाले जस्तै लाभ लिन पाउने हो भनेदेखि भने कर्णालीको आमामा काम गर्नुपर्छ, कर्णालीको बच्चामा काम गर्नुपर्छ, उसको पोषणमा काम गर्नुपर्छ। यहाँ जमिन कति छ? थोरै जमिन छ। त्यो जमिनको खेतीमा पनि जङ्गली जनावरले दुःख दिएको अवस्था छ। प्रदेशको सबैभन्दा बढी पैसा खर्च फेन्सिङमा, घेराबारीमा खर्च भएको अवस्था छ। अनि यहाँ आएर हामीले खालि जुम्लाको स्याउ, यहाँ आएर मार्सी चामल, त्यसपछि गएर यार्सा गुम्बा भनेर गीत गाएर मात्र हुँदैन। ती महत्त्वपूर्ण छन्, त्यसको बजारीकरण गर्ने कुरा महत्त्वपूर्ण छ, तर विकासको समस्या बहुआयामिक छ। यो अहिले अब बहस गर्ने बेला हो, यो छलफल गर्ने बेला हो। कर्णालीका यस्ता आफ्नै मुद्दा छन्, मधेसका यस्ता आफ्नै मुद्दा छन्। म मधेसमा गएर पनि यही कुरा बताउन खोजिरहेको छु। त्यहाँ पनि हल्ला छ, केवल कोलाहल छ, को कस्तो देखिएको छ, कसले कसरी हात हल्लाउँछ, चुनावको एजेन्डा कस्तो छ। म विराटनगर ओर्लिँदै गर्दा अस्ति साथीहरूले के भन्नुभयो, दाइ तपाईँलाई पनि आज हामीले खुला गाडी ल्याएका छौँ, माथि बसेर हात हल्लाउँदै हिँड्नु पर्यो भनेर भन्नु। मैले भने साथी म त आजसम्म कि मोटरसाइकल चढेको, गाडी नै चढ्दै गर्दा पनि साथीभाइको गाडी भित्रै बसेर चढिरहेको छु, म त उठ्छु। तर होइन दाइ, यसरी नै हिँड्नुपर्छ। यो पुरै हाम्रो इलेक्सनै कहाँ गइसक्यो भने हामी कस्तो देखिन्छौँ, के बोल्छौँ, के भन्दा भाइरल हुने। मोबाइलमा अहिले मैले यहाँ अहिले आएर दुईटा तिनवटा चारवटा चर्को मैले गाली गरेँ भने त्यो सबैभन्दा बढी प्रचारको विषय। हिजो कर्णालीमा गाउँ गाउँमा भाषण गर्दै गर्दा माओवादीले के भनेको, 230-35 वर्ष राज्य सत्ता लुटे, अब हामी आउँछौँ, सत्ता लिएपछि गणतान्त्रिक सत्तामा सब चमत्कार हुन्छ भनेको देखेको होइन हामीले। नयाँ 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 भनेर आउँदै गर्दा नयाँको देखेको होइन, फेरि भुलभुलायो पर्ने हामी। त्यसैले यो बेलामा म काङ्ग्रेसको सभापति भएर आदरणीय सबै साथीहरूलाई भन्दैछु, एउटा मौका देशले पाएको छ, यो मौका खेर नफालौँ। नेपाली कङ्ग्रेस पार्टी आफ्ना भित्रका छ, यही देशको पार्टी हो। हाम्रो पार्टीका तमाम सबै श्रद्धेय नेताहरूप्रति मेरो ठुलो सम्मान छ। हिजो गरेका तमाम सबै राम्रा कुराहरूलाई लिँदै, अनुसरण गर्दै, हिजो भएका कमी कमजोरी सबलाई मिल्काउँदै फाल्दै, सफा गर्नुपर्ने ठाउँमा सफा गर्दै, सच्चिनुपर्ने ठाउँमा सच्चिएर, दह्रोसँग उभिएर हामी काङ्ग्रेस बदलेर आएका छौँ, यो देश पनि बदल्छौँ भन्ने सङ्कल्प लिएर आएका छौँ। बदल्छौँ, सुधार्छौँ। सुधार्दै गर्दा मैले फेरि अन्त्यमा भने एक्सिडेन्ट हुन दिन्नौँ, दुर्घटना हुन दिन्नौँ, यो 5 वर्ष नेपाललाई कुनै पनि द्वन्द्वमा जान दिन्नौँ। त्यसैले साथीहरू, तपाईँहरूले घर घर गएर बताउनु पर्नेछ, एउटा शक्ति जो यथा कर्णालीका सन्दर्भमा, देशका सन्दर्भमा अहिलेका लागि यथास्थितिवादी छ, जसले नेपाल अगाडि बढ्न दिँदैन। अर्को शक्ति जोसँग केवल उत्तेजना छ, उत्तेजना छ, घृणा छ, रिस छ, आगो छ, त्यतिले मात्र पनि देश बन्दैन। देश बनाउन पेटमा आगो पनि चाहिएको छ, आँखामा सपना पनि चाहिएको छ, तर यहाँ सोच्न सक्ने क्षमता पनि चाहिएको छ, यहाँ धैर्यता पनि चाहिएको छ, सुझबुझ पनि चाहिएको छ। यो राखेर हामीहरू काम गर्छौँ। यही सन्देश दिन म यहाँ आएको छु। मलाई अहिले तुरुन्तै नेपालगञ्जको कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले गर्दा मैले योभन्दा बढी राखिनँ। छोटो समयमा तपाईँहरूको बिचमा केही कुरा राख्ने मौका पाएँ, आभार प्रकट गर्छु र के विश्वासको साथ मेरो कुरा टुङ्ग्याउँछु र कार्यक्रमबाट बिदा हुन्छु भने मैले सुरुमा भने यो उत्साह केवल यो चौरीमा भएर हुँदैन। अब सबै साथीहरू जो सुर्खेतको हुनुहुन्छ सुर्खेतमा बस्नुहोस्, बाँकी रहेको सबै साथीहरू गाउँ जानुहोस्। गाउँमा गएर पनि आफ्नो घरमा होइन, मतदाताको घरमा पुग्नुहोस्, एउटा एउटा घरमा पुग्नुहोस्, काङ्ग्रेसको सन्देश लिएर पुग्नुहोस्। यो 5 वर्ष खेर जान दिनुहुन्न भन्ने कुरा गरेर सम्झाउनुहोस्।